हामी चाहिँ नेपाल जानुपर्ने हुनसक्छ र हामी तयार भएर बसेका छौँ भने त्यो मैले आफैले सुनेको कुरा हो। हामीले राजासँग एक्लै भेट्न खोजेको, हामी के कुरा गर्न चाहन्थ्यौँ, त्यो भाषा प्रयोग गरियो नै भनेको छ।
सिधै त्यस्तै भाषा नै प्रयोग गरे।
उनीहरूले दलहरूलाई सङ्केत गरे पुग्छ, उनीहरूको सङ्केत अनुसार दलहरू एकजुट भएर चाहिँ राज संस्था पुनर्स्थापना गर्न आइपुगिहाल्छन्। किनभने यिनीहरू हराएको काम गर्ने हुन्। यिनीहरूले चाहिँ हामी नै मालिक, हामीलाई इन्डिया अमेरिका चाहिएन, हामी शासकीय स्वरूप चाहिँ राजा ल्याएर गरौँ वा राष्ट्रपति राखेर गरौँ भन्न सक्ने हैसियतमा छैनन्। सेनाले चाहिँ टेकओभर गर्ने कुरा त आउँछ नै।
नेपालको राजनीतिमा अब उत्पन्न हुन सक्ने परिस्थिति र त्यसले निम्त्याउने परिणामको विषयमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष, राजनीतिक विश्लेषक, चिन्तक फणीन्द्र नेपालसँग कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
हजुर सर,
जेनजी पुस्ताले नेपालमा जुन परिवर्तन ल्यायो, यो परिवर्तनको कारणहरू तपाईँ के देख्नुहुन्छ र यो परिवर्तन पश्चात जो घटनाहरू देखिएका छन्, अब ठ्याक्कै मुलुक कुन बाटोमा जाने यहाँले सङ्केत पाउनुहुन्छ?
जेनजीको आन्दोलन चाहिँ 1000 रुपियाँको लागि भएको थियो। बुवासँग आमासँग 1000 रुपियाँ खाजा खाने खर्चमा आएको, तर 1 लाख रुपियाँ पायो भने जस्तै जेनजीले सबभन्दा सुरुमा मागेको त सामाजिक सञ्जाल खुला गर, सुशासन अथवा भ्रष्टाचार मुक्त राजनीति गर, सुशासन देऊ भनेको हो। तर अन्तिममा अथवा चाहिँ 2 दिनको घटनापछि 23 र 24 को समयक्रम जुन वितण्डा देखियो, जुन विध्वंस देखियो, जुन आगजनी देखियो, खरानी देखियो, राष्ट्रिय सम्पत्ति धरोहर सबै सर्वनाश भइरहेको आफ्नो आँखाले हेर्नु पर्यो। एक त जेनजीको आन्दोलनलाई अब 2 दिन लगाएर हेर्नुपर्छ। एउटा चाहिँ उनीहरूले सुरु गरेकै दिन, त्यही दिन उनको माग पुरा भएको भए 24 गतेको घटना घट्ने नै थिएन, घट्ने अवसर पाउने थिएन। यद्यपि अवसर खोजिरहेको रहेछ भन्ने कुरा देखियो। तर 24 गते चाहिँ जेनजीले, म अघि मैले भने नि, अब 1000 का निमित्त चाहिँ बुवा आमासँग रोइकरा गरिराखेकोमा अब अर्को तत्त्व प्रवेश गरेर है 1000 रुपियाँ किन, म त 1 लाख दिलाइदिन्छु तँलाई भन्ने शैलीमा गयो। अनि त्यो 1 लाख दिलाइदिन्छु भन्नेहरूको हातमा चाहिँ जेनजीले गरेको आन्दोलनको स्वत्व अथवा स्वाधिकार अथवा प्राधिकार चाहिँ उनीहरूको हातमा गएको देखियो। जेनजीहरू बाहिर सडकमा रोइकरा गरिरहेछन्, खास मौलिक यथार्थ र वास्तविक जेनजीहरू चाहिँ सडकतिरै छन्। अनि सरकारमा चाहिँ अब जेनजीको प्रतिनिधित्व भन्दै अरू मान्छेले चाहिँ हालिमुहाली गरेको डाडुपन्यु लिएर चाहिँ किचनमा राईदाई गरेको देखियो। भनेपछि जेनजीले गरेको मागभन्दा बढ्ता पाएको अवस्था, तर त्यो बढ्ता पाएको कुरा चाहिँ जेनजीको हातमा नरहेको अवस्था।
भनेको जेनजी पुस्ताले जुन उद्देश्यका साथ विद्रोह गर्यो र त्यो विद्रोह पश्चात जो अन्तरिम सरकार बनेको छ, जेनजी पुस्ताले मागेको, वास्तविक जेनजी पुस्ताले मागेको त्यो सरकार होइन, अहिले बनेको सरकार होइन।
हजुर हजुर,
त्यसको अर्थ
होइन, अहिले बनेको सरकार हो, तर के भने जेनजीले गरेको गल्ती कहाँ हो भने जेनजीले गर्नुपर्छ कि भन्दा हतार नगरिकन अथवा हतारै गर्ने भए पनि जब चाहिँ सरकार बन्ने प्रक्रियामा जान थाल्यो अनि जेनजीले गर्नुपर्छ के भने जेनजीका प्रतिनिधि, औपचारिक प्रतिनिधिहरू, राष्ट्रपति र प्रधान सेनापति, किनभने सरकार बनाउन त राष्ट्रपतिले भन्दा प्रधान सेनापतिले पो ध्यान दिएको देखियो। किनभने राष्ट्रपति कार्यालयबाट चाहिँ प्रधानमन्त्रीका निमित्त दरखास्त आह्वान गर्नुपर्नेमा जङ्गी अड्डाले चाहिँ त्यो कार्यक्रम गरिरहेको थियो, हैन। मैले भन्न खोजेको यदि जेनजीले आफ्ना प्रतिनिधि, प्रधान सेनापति र राष्ट्रपतिका बिचमा त्रिपक्षीय एउटा सम्झौता गर्ने, त्यो सम्झौतामा चाहिँ जेनजीले चाहेको के कुरा हो त्यो सबै कुरा त्यहाँ लेखेको हुनुपर्ने र त्यो कमिटमेन्ट जसले गर्छ त्यो व्यक्ति प्रधानमन्त्री हुने भनेपछि त्यो त्रिपक्षीय सन्धि अथवा चाहिँ सम्झौता हेरेर अनि भावी प्रधानमन्त्री जस्तो अहिले त सुशीला कार्की हुनुहुन्छ, सम्भाव्य अरू पनि नाम आएका थिए, त उनीहरूलाई चाहिँ ल जेनजीको र हाम्रो चाहिँ त्रिपक्षीय सम्झौता यस्तो छ, यो सम्झौता कार्यान्वयन गर्ने कुरामा यसलाई चाहिँ लिएर अगाडि जान सकिन्छ कि सकिँदैन, तपाईँ सक्नुहुन्छ कि सक्नुहुन्न भनेर त्यो प्रधानमन्त्रीको उम्मेदवारलाई सोध्नु पर्थ्यो। तर भइदियो के भन्दा प्रधानमन्त्री नियुक्त भइसक्यो। अब जेनजीहरू के भन्दैछन् पछिल्लोचोटि भन्दाखेरि हामीले भनेको चाहिँ प्रधानमन्त्रीले मानिराख्नु भएको छैन, हामीले चाहिँ कतिपय मान्छेलाई जसलाई चाहिँ दण्ड दिनुपर्छ, जरिवाना दिनुपर्छ, सजाय दिनुपर्छ, जेल हाल्नुपर्छ, त्यतापट्टि चाहिँ अब हामीले भन्दा भन्दै पनि त्यो काम भइरहेको छैन। अनि सबभन्दा अप्ठ्यारो अहिले अवस्था केमा छ भने जेनजीहरूले पछि थपेको माग है कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति त्यो चाहियो भन्छ। त्यो कुराका निमित्त त पहिले नै उनीहरूले चाहिँ अब प्रधानमन्त्री चाहिँ संविधानको निलम्बनपछि प्रधानमन्त्रीको नियुक्ति हुनुपर्छ भनेको भए प्रधानमन्त्री अलि नअल हुन्थ्यो। अहिले उसले चाहिँ आफ्नो मन्त्रीमण्डलबाट नियम बनाएर अथवा चाहिँ क्याबिनेटले नै डिसिजन गरेर एकपछि अर्को निर्णय गर्दै काम गर्दै जान पाइन्थ्यो। तर भइदियो के भन्दाखेरि संविधान त जीवित छ, अनि संविधानले नचिनेको प्रधानमन्त्री, प्रधानमन्त्रीले बाध्यतापूर्वक मान्नुपर्ने संविधान, यो विडम्बना अथवा यो दुविधामा चाहिँ अहिले सरकार हिँडिरहेको छ कि।
यो अहिलेको जुन परिवर्तन भयो, यो परिवर्तन हुँदै गर्दा र परिवर्तन पश्चात पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चर्चा रह्यो र यो सरकार निर्माण गर्ने प्रक्रिया, त्यो जेनजीको विद्रोह, त्यसको मुख्य समन्वयकर्ताको रूपमा चाहिँ बालेन शाह थिए भन्ने चर्चा आयो नि। अहिले विशेष गरी दलहरूका मानिसहरूले बालेन शाहप्रति आरोप लगाइरहेका छन्, उनीप्रति आक्रोश पोखिरहेका छन् र बालेन शाहले भर्खरै केही दिन अगाडि मात्र एउटा जो स्ट्याटस लेखे, उनले कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपादेखि बाह्य अन्तर्राष्ट्रिय शक्तिहरूलाई पनि उनले चाहिँ च्यालेन्ज अथवा धावा बोले भनौँ न।
हजुर,
तपाईँले के लाग्छ, बालेन शाह यो विद्रोह आन्दोलनको मुख्य समन्वयकर्ता हुन् र बालेन शाहले यो खालको स्टेटस र बालेन शाहले नेपाल आज जुन स्थितिमा पुगेको छ त्यसको जिम्मा लिनुपर्छ, त्यसको मुख्य समन्वयकर्ता प्रमुख पात्र चाहिँ उनी हुन् भन्ने आरोप लगाइराखेका छन् नि, त्यस्ता हुन् बालेन शाह अथवा के हो?
सायद प्रदीपजीले पनि एउटा भिडियो देख्नुभएको होला, एउटा चाहिँ थकाली रेस्टुरेन्टमा चारजना व्यक्तिहरू जहाँ चाहिँ इन्डियाली सेनाको चाहिँ जनरल पनि देखिन्छ, त्यहाँ बालेन शाहको पनि अनुहार छ, अनि रुटिन अफ नेपाल जस्तो लाग्छ मलाई। अनि अर्को एकजना व्यक्ति पनि गरेर चारजना व्यक्तिहरूले चाहिँ अब यो काठमाडौँमा जे विध्वंस भयो त्यसले पनि पुगेन, अब के गर्ने भन्ने किसिमको चाहिँ दृश्य खिचिएको एउटा चाहिँ भिडियो बाहिर आएको छ र त्यो चाहिँ अहिले भाइरल बनेको छ हैन। त्यसमा चाहिँ बालेन शाहमाथि प्रहार गरिएको छ, अनि तिमी चाहिँ दलाल हौ, तिमीले चाहिँ देश सिद्ध्यायौ, कसले भनेर सिद्ध्यायौ भन्ने आशयमा त्यो भिडियो बनाइएको छ। र अहिले बाहिर चर्चामा अनि भन्दा पनि जति बेला जुन सरकार के अरे जेनजीको आन्दोलन दोस्रो दिन थियो नि, दोस्रो दिन त के भने अब पहिलो दिनकोमा भएको चाहिँ हत्याको विरुद्धमा चाहिँ भोलिपल्ट फेरि अर्को वितण्डा मचियो नि। त्यस पछाडि बालेन शाहको चाहिँ अब जेनजीहरूलाई एउटा चाहिँ सन्देश के आयो बाहिर भनेदेखि तपाईँहरू चाहिँ प्रधान सेनापतिलाई भेट्नुहोस् नभन्दै के देखियो, प्रधान सेनापतिले नै तत्कालीन अब काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ अब राजीनामा गरिसकेपछि मैले काम चलाउ भनेको, अब त्यहाँबाट भगाउने अथवा उसलाई सुरक्षा दिने काममा समेत र अरू नेताहरूलाई पनि सेनाले नै सुरक्षा दिएर चाहिँ कतै लगेर राखेको र सञ्चार सम्पर्कमा पनि उनीहरूको नियन्त्रण रहेको भन्ने कुरा पनि आयो। अनि त्यसमा चाहिँ बालेन शाहको प्रमुखता देखियो कि। अनि यसले के देखायो भनेदेखि त जेनजीले गरेको आन्दोलनको सत्व लिने काम नै, प्राधिकार लिने काम नै बालेन शाहले गरेको देखियो त। देखिसकेपछि अनि अब राम्रो भयो भने पनि त्यसको जस लिने हो, नराम्रो भयो भने त्यो अपजस पनि खप्नुपर्ने त बालेन शाहले नै हो। त्यस कारणले अनि तर के भने अहिले पनि क्लियर पिक्चर चाहिँ छैन। बालेन शाहलाई उडाउनु पर्ने, समाप्त पार्नुपर्ने, ध्वस्त पार्नुपर्ने पक्षको एक किसिमको भर्सन छ, एक किसिमको भाष्य बनाएर चाहिँ उनलाई गाली गरिरहेका छन् र अर्को थरीले फेरि बालेन शाहलाई बचाउनु पर्ने कुरा गरिरहेका छन्। यहाँ चाहिँ अब फ्याक्ट चेक भन्ने कुरा बाहिर आउनु पर्यो कि के हो त रियालिटी, कतिसम्म चाहिँ बालेन शाह जेनजी आन्दोलनका निमित्त प्रति उत्तरदायी छन् अथवा त्यसबाट भएको क्षतिका निमित्त उनी उत्तरदायी छन्। अहिले त के कुरा बाहिर आइसक्यो भनेदेखि अब उनले चाहिँ उनको मातहतमा रहेको दमकल पनि पठाएनन् भन्ने कुरा बाहिर चर्चामा छ र उनीबाट के स्पष्टीकरण आइरहेछ भने दमकल जान सक्ने अवस्थै थिएन, मान्छेहरूले चाहिँ त्यो जुलुसले रोकिरहेको थियो। त्यही अब फ्याक्ट चेक तपाईँहरू जस्ता पत्रकारहरूको माध्यमबाट के हो त रियल पिक्चर त्यति बेलाको, त्यसरी आउनु पर्यो। हामीले त के भने सुनेको भरमा अनि आफूले गरेको विश्लेषणलाई तपाईँहरू समक्ष राख्ने हो।
नेपालमा जुन खालको एउटा उथलपुथल भयो त्यसका थुप्रै कारणहरू छन् र विशेषतः नेताहरूले, दलहरूले नेपाली नागरिकहरूमाथि जुन अन्याय अत्याचार गरिरहेका थिए त्यसको पनि आक्रोश त्यो विद्रोहमा देखिन्छ। अब परिवर्तन भयो, यो समय एउटा समयको माग पनि थियो, त्यसरी हामीले हेर्दाखेरि अबको परिस्थितिको बारेमा चाहिँ विशेष चर्चा कुराकानी गरौँ। जो सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ, यो सरकारको मुख्य उद्देश्य भनेको चाहिँ निर्वाचन गर्ने। फागुन 21 गते निर्वाचनको मिति तय गरिएको छ। चुनाव हुन सक्ने अवस्था तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न, पहिलो कुरो। दोस्रो कुरो, जुन विद्रोह अथवा जुन सन्देश थियो नि त्यो विद्रोहको, त्यसको सन्देश चुनाव गराउने थियो कि अथवा देशको अहिलेको जो सङ्कट छ यो सङ्कटलाई चुनावले सम्बोधन गर्न सक्छ कि सक्दैन, यो पाटोमा अलिकति कुराकानी गरौँ। सरकार ठिक लयमा छ, ठिक तरिकाले काम गरिरहेको छ, उसको उद्देश्य चुनाव भनेर भनेको छ नि, त्यो ठिक हो अथवा के हो?
अघि पनि हामीले अलिकति कुरा गऱ्यौँ, प्रधानमन्त्रीले संविधानलाई मान्नुपर्ने बाध्यता, तर संविधानले चाहिँ प्रधानमन्त्रीलाई नचुनेको अवस्था। किनभने जसरी प्रधानमन्त्री नियुक्त हुनुभएको छ त्यो नियुक्त हुने प्रावधान नेपालको संविधान जुन 2072 हो त्यसमा कहीँ पनि त्यहाँ संविधानको स अथवा वर्णमालाको क पनि छैन, मिल्दैन। तर जब उहाँ चाहिँ प्रधानमन्त्री नियुक्त हुनुभयो, शपथ त फेरि राष्ट्रपतिबाटै लिनु पर्यो। अस्ति भर्खरै अर्को विडम्बनापूर्ण कुरा भन्नुहुन्छ भने अब राजदूतहरूलाई फिर्ता बोलाइयो, अनि सर्वोच्च अदालतले फिर्ता बोलाउनु चाहिँ अवैध हो, त्यो अमान्य हुन्छ भनेर भनिसक्यो। अनि अब आफूले चाहिँ संविधान मान्नुपर्ने बाध्यतामा जबसम्म प्रधानमन्त्रीले आफूलाई राखिरहनुहुन्छ नि तबसम्म उहाँले केही पनि गर्न सक्नुहुन्न। हुँदाहुँदा जेनजीको डरले मात्रै दलहरू चाहिँ आफै सहभागी भएर प्रतिनिधि सभाको पुनर्स्थापनाका निमित्त गएका छैनन्, तर उनका प्रतिनिधिहरू कोही वकिलहरूले त मुद्दा हालिसकेका छन्, रिट हालिसकेका छन्, त्यसमाथि सुनवाई पनि सुरु भएको छ। र अब यसमा के देखिन्छ भने प्रदीपजी, जेनजीको आन्दोलनलाई क्रान्ति मान्ने कि नमान्ने, नमान्ने हो भने किन चाहिँ चुनावकै निमित्त केपी शर्मा ओलीले नै गर्न सक्ने कामका निमित्त सुशीला कार्कीलाई किन नियुक्त गरियो? आखिर चुनावै मात्रै गर्ने भयो त, त्यो पनि बरु वैध थियो संविधानको हिसाबले हेर्ने हो भने। उनले चाहिँ चुनाव गराइदिने, राजीनामा गरे पनि काम चलाउ सरकारको प्रतिनिधिको हैसियतले केपी शर्मा ओलीबाटै चाहिँ चुनाव सम्पन्न गर्ने कुरा गर्न सकिन्थ्यो। तर चाहिँ अब सिधै राष्ट्रपतिले फागुन 21 गते चुनाव गराउने प्रयोजनका निमित्त तपाईँलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको छ भनेपछि त त्यसरी बाँधेको छ त्यहाँ, अरू तेरो केही काम छैन। फागुन 21 गते चुनावका निमित्त अहिलेदेखि नै बाटो खन्ने काम गर्नु भन्ने कुरा आयो। तर अब अहिले आएर कहाँनिर कुरा अड्कियो भन्दाखेरि जेनजीले भने हामीलाई त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति चाहिन्छ।
अब हुने चुनावमा त्यो चुनाव हुनु पर्यो, त्यसको चुनाव हुनु पर्यो। भनेपछि संविधानमा त्यो कुरा छैन। जेनजीले मागेको कुरा पुरा गर्नको निमित्त त फागुन 21 गते संविधान के अरे निर्वाचन गरेर अनि त्यो निर्वाचनबाट बनेको संसदले चाहिँ जेनजीले गरेको माग अनुसार अनि राष्ट्रपति र वा प्रधानमन्त्री कुनै एकको चाहिँ प्रत्यक्ष निर्वाचन हुने गर्नु पर्यो। त्यो गरिसकेपछि अनि बल्ल शासकीय स्वरूपमा चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारी राष्ट्रपति के हो भन्ने कुरा चाहिँ तय हुने भयो। नत्र त चुनाव हुँदाखेरि पनि कार्यकारीको त चुनाव नहुने भयो अब फागुन 21 गते त, हैन। त यसरी चाहिँ अहिलेदेखिको चाहिँ अप्ठ्यारोपन के हो भनेदेखि बाहिर एउटा समाचार आयो नि, गृहमन्त्रीले तत्कालीन प्रधानमन्त्री अथवा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अनि पूर्व गृहमन्त्री अनि पूर्व गृह सचिव लगायतका मानिसहरूलाई चाहिँ यिनीहरूले आन्दोलन दबाउनको निमित्त र हत्यासम्म लैजानको निमित्त जुन भूमिका खेले त्यो गलत थियो, त्यो दण्डनीय छ भनेर चाहिँ अब प्रहरीलाई आदेश दिइयो हैन बैठकमा, यस समात्नु पर्यो भन्दाखेरि आइजिपीले त्यो सम्भव छैन भनेपछि गैर संवैधानिक कुरा चाहिँ अब पहिलेको सरकारले नियुक्त गरेका मान्छेहरूले अहिलेको सरकारले मुखले भनेका कुराहरू मानिराखेका छैनन्। किन मानेका छैनन् भन्दाखेरि संविधान जिउँदैछ। त्यही कारणले यो संविधानलाई नपन्छाउन्जेलसम्म अहिले पनि जेनजी राष्ट्रपति र प्रधान सेनापतिको बिचमा सम्झौता गरेर प्रधानमन्त्रीले आफ्नो चाहिँ बाटो प्रशस्त गर्ने काम गर्न सक्नुहुन्छ। मलाई त संविधानले अप्ठ्यारो पार्यो, हामी चाहिँ अन्तरिम एउटा संविधान बनाएर निर्वाचन पनि गर्ने, जसलाई दण्ड दिनुपर्छ त्यसलाई दिने पनि त्यो किसिमको एउटा सानो संविधान बनाउन चाहन्छौँ। र निर्वाचन भइसकेपछि अनि त्यो निर्वाचित संसदले यही 72को संविधानलाई लागू गर्छ वा चाहिँ 47 सालतिर फर्किन्छ वा चाहिँ यही अन्तरिम संविधानलाई फेरि थपथाप गरेर अर्को बनाउँछ, त्यो कुरा हो भनेर चाहिँ उहाँ जानुपर्छ। त्यो नजाने हो भनेदेखि चाहिँ जहाँसुकै दौडिन त चौर दिएको छ तर खुट्टामा चाहिँ नेल ठोकिएको छ, त्यो चाहिँ संविधान हो।
यो जेनजी पुस्ताको विद्रोहपछि जे परिस्थिति निर्माण भएको छ, अन्तरिम सरकार आफैमा पनि संवैधानिक छैन, अवैध छ भन्ने कुरा आइराखेको छ। निर्वाचनको निमित्त वातावरण छैन, सबै दल तयार छैनन्, निर्वाचन हुँदैन भन्ने कोणबाट नै चर्चा भइरहेको छ। अन्यलता र अस्थिरता झन् बढ्दै जान्छ, चुनाव पनि हुँदैन, यो सरकारले स्थिरता पनि पाउँदैन, जेनजी समूह पनि विभिन्न चाहिने समूहमा विभाजित भएका छन्। यसले एउटा मुठभेड अथवा अस्थिरताको स्थिति सृजना गर्ने अन्तर्राष्ट्रिय शक्तिहरूले पनि यहाँभित्र खेलिरहेका छन् भन्ने कुरा आइरहेको छ। यो परिस्थितिमा चाहिँ देश फेरि एउटा मुठभेडको अवस्थामा जाने र सेनाले हात हाल्नुपर्ने बाध्यता भनेको सङ्कटकाल घोषणा गरेर अनि देशलाई चाहिँ बिस्तारै एउटा ट्र्याकमा ल्याउने, शान्तिको बाटोमा ल्याउने त्यो खालको स्थिति सृजना हुन सक्छ अबको परिस्थितिमा भनेर यो राजनीतिक जानकारहरूले त्यसो भनिरहेका छन्। अबको देशको बाटो नचाहेर पनि त्यतातर्फ जान सक्ने सम्भावना छ अथवा अहिलेको परिस्थिति जसरी उत्पन्न हुँदै अगाडि बढिरहेको छ यसलाई तपाईँले कसरी अध्ययन गर्नुभएको छ?
तपाईँले अनुमान गर्नुभएको, आकलन गर्नुभएको र अरू विश्लेषकले भने भन्ने जुन कुरा गर्नुभयो त्यसमा सत्यता धेरै छ। तर म चाहिँ के भन्छु भने फेरि पनि प्रधानमन्त्रीतिरै म फर्किन्छु। उहाँले चाहिँ मलाई यो संविधान काम गर्न बाधक भयो, म जतातिर जान चाहन्छु, जति यतातिर गयो कुम ठोकिन्छ, अर्कोतिर जान खोज्यो टाउको ठोकिन्छ, अनि अर्कोतिर जान खोज्यो भने घुँडा ठोकिन्छ, अनि म त कहीँ पनि जान पाइनँ यो संविधानले गर्दा। त्यस कारणले यो संविधान निलम्बन गर्नु पर्यो र हामी चाहिँ मन्त्री परिषदबाट निर्णय गर्दै आफ्ना कामहरू गर्दै जान्छ भनेर म क्रान्तिबाट आएकी हुँ भन्ने कुरालाई आत्मसात गरेर प्रधानमन्त्री अगाडि बढ्नु पर्यो कि। अनि एउटा कुरा अघि तपाईँले भन्नुभयो अब यो सरकार अवैध, तर म यो सरकारलाई त वैध भन्छु, किनभने क्रान्ति जहिले पनि वैध हुन्छ कि।
52 सालमा माओवादीले सशस्त्र युद्ध सुरु गरेर 10 वर्षपछि संविधान सभाको निर्वाचन दुई पटक भएर चाहिँ 2072को संविधान बन्यो। तर जति बेला माओवादीले चाहिँ हामीलाई गणतन्त्र चाहिन्छ अनि संविधान सभाबाट चाहिँ संविधान बन्नुपर्छ, संविधान सभाको निर्वाचन हुनुपर्छ भनेर माग राख्दै थिए, त्यति बेला काङ्ग्रेस र एमाले के भन्थे भने यो तपाईँहरूको माग अवैध हो, राजा भएको देशमा चाहिँ न गणतन्त्र हुन्छ न संविधान सभा हुन्छ, अनि अरू माग राख्नुहोस् वा तपाईँहरू चाहिँ चुनावमा भाग लिएर आफै आएर चाहिँ अनि परिवर्तन गर्ने दिशामा बहुमत ल्याएर आउनु जानुहोस् भन्ने कुरा जुन गरेका थिए नि। अनि आज चाहिँ हिजो चाहिँ आखिर 47 सालको संविधान त रद्द भयो त। संविधानको धारामा टेकेर त क्रान्ति हुँदैन नि, गणतन्त्र पनि हुँदैन, राजा भएको मुलुकमा संविधान सभा पनि हुँदैन भन्ने पार्टीहरू काङ्ग्रेस र एमाले पछि माओवादीले मागेकै चिज गणतन्त्र संविधान सभामा गए उनीहरू। भनेपछि संविधानको धारामा टेकेर त क्रान्ति हुँदैन नि त, संविधानको धारा भत्काएर धारा चाहिँ किताब पृष्ठ च्यातेर पो क्रान्ति हुन्छ।
हजुर हजुर।
त्यही कारणले यो त क्रान्तिबाट आएको सरकार हो भनेर चाहिँ सुशीला कार्की अगाडि बढ्नु पऱ्यो कि, अनि उनले जे पनि गर्न सक्छन्। अनि क्रान्तिबाट आएको भन्ने अनि चाहिँ सहायक चाहिँ केलाई मान्ने, आधार केलाई मान्ने भन्दाखेरि कुनै काम गर्नु पऱ्यो भने अनि संविधानलाई मान्ने। संविधानलाई मानेपछि त जो व्यक्ति आफै असंवैधानिक छ उसले संविधान मानेर मान्छु भन्ने कुरालाई पनि त फेरि त्यो पनि त अर्को किसिमको विडम्बना हो नि। त्यसकारण तपाईँले भने जस्तै हल्ला हुन्छ नि, अस्ति छठपछि नै आन्दोलन गर्ने भन्ने कुरा थियो, त्यो फेरि पोस्टपोन भएर मङ्सिरमा पुग्यो, हुनसक्छ फेरि पुसमा पुग्ला अथवा माघमा पुग्ला। त्यो चाहिँ वितण्डापूर्ण हुने, मान्छेहरू चाहिँ 5 लाखदेखि 10 लाखसम्म काठमाडौँमा आन्दोलन गर्न आउने, काया पलट हुने, जेनजीको भन्दा पनि सशक्त हुने भनेपछि त्यो सशक्त हुने भनेको त मतलब हत्या हिंसा आगजनी नै हो होइन, तोडफोड नै हो। भने त्यति बेला त अस्तिको आन्दोलनमा पो नेपाली सेना चाहिँ चुप बस्यो त, त्यसको त दण्ड सजाय त जनमानसबाट त सेनाले पाइरहेको छ नि, किन चुप बस्यौ तिमीहरू? जुन चिजको रक्षा गर्न चाहिँ सेना सिंहदरबारमा बसेको थियो, सिंहदरबार जल्दाखेरि त सेना त चुप बस्यो भनेपछि त्यसको जवाब दिन सेनाले सकिरहेको छैन।
हजुर हजुर।
भने अब आउने आन्दोलनमा त कुनै पनि किसिमको हत्या वा हिंसा वा आगजनी त्यसको नियन्त्रण त सेनाले अवश्य पहिले नै गर्छ। त्यसो गर्नु भनेको चाहिँ के हो भनेदेखि तपाईँले भने जस्तै असंवैधानिक ढङ्गले अथवा चाहिँ शान्ति भङ्ग गर्ने उद्देश्यले, सत्ता प्राप्ति गर्ने उद्देश्यले कसैले आन्दोलन गर्छ र त्यो चाहिँ आगजनीमा परिणत हुन्छ भनेदेखि त्यस विरुद्ध चाहिँ सेनाले चाहिँ टेकओभर गर्ने कुरा त आउँछ नै अब चाहिँ। र उसले चाहिँ राजनीतिक परिस्थिति चाहिँ प्रतिकूल हुँदै गएको र चुनाव हुने सम्भावना टर्दै गएको र चुनाव हुनु अपरिहार्य छ भन्ने कुरा लागेको अवस्थामा उसले चाहिँ अब फेरि राष्ट्रपति मार्फत चाहिँ जानु पर्यो। अब सैनिक शासन त नभनौँ, तर के भने सेनाले चाहिँ नेतृत्व लिने किसिमको परिस्थिति आउन सक्छ। किनभने यहाँ जिम्मेवार कोही पनि देखिएन कि
अहिलेको परिस्थिति तपाईँले दलहरूको भूमिका, राष्ट्रपतिको भूमिका, यी सबै कुरो हेर्दाखेरि अब यो सिस्टमले संविधानले काम गर्दैन भनेर चाहिँ त्यस्तो परिस्थितिमा सेनाले छुट्टै यो सिस्टम र संविधान खारेज गरेर अन्तरिम संविधान मार्फत चाहिँ अन्तरिम सरकारको बाटोमा जान सक्ने त्यो सम्भावना रहन्छ त्यसको अर्थ, अथवा होइन यही सिस्टम र संविधानलाई कायम राख्ने भन्ने हुन्छ, कस्तो हुन्छ यो?
होइन। प्रधानमन्त्रीले मेरो जिम्मेवारी र मलाई दिएको चाहिँ एकमात्रै मलाई जुन होमवर्क दिएको छ, टास्क दिएको छ, त्यो चाहिँ संविधानलाई लिगमा ल्याउने प्रयोजनका लागि हुने निर्वाचन नै हो। त्यही कारण मैले जसरी पनि निर्वाचन गराउनुपर्छ भनेर उहाँ चाहिँ एकसूत्रीय रूपमा निर्वाचनमै मात्रै होमिनुभयो भने अब त्यहाँ दलहरू उत्तरदायी हुन्छन्, चुनावमा भाग लिन्न, चुनावमा हामी डिस्टर्ब गर्छौँ, हामी यो चिज माग्छौँ। अब जेनजीले पनि आफ्नो माग चाहिँ स्थगित गर्नु पऱ्यो। अब आउने संविधान सभाबाट के अरे जुन निर्वाचन हुन्छ त्यो निर्वाचनबाट बनेको संसदले चाहिँ अनि संविधानको संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी वा राष्ट्रपतिको चाहिँ चुनाव गर्छ भन्नेतिर उनीहरू पनि सहमत हुनु पऱ्यो। त्यो सहमत भइसकेपछि अर्को एउटा मैले देखेको अप्ठ्यारो चाहिँ के हो भने जेनजीलाई परिरहेको अप्ठ्यारो, अब चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, राप्रपा, रासोपा, मधेसवादी दलहरू सबै चाहिँ उनीहरूको चाहिँ कुनै न कुनै सङ्गठन छ, उनीहरू ग्रासरुट लेभलसम्म पुगेका छन्। तर संविधान के अरे यो जेनजीले पनि त एक दुईजनाले चाहिँ पार्टी खोल्ने भनेर चाहिँ कुरा अगाडि बढाइराखेका छन्। तर उनीहरूको लागि त खालि एउटा केन्द्रीय समिति मात्रै बन्छ उनीहरूको पार्टीको, उनीहरूको त बेस छैन।
हजुर हजुर।
अरू पार्टीको त वडा कमिटी, इकाइ समिति समेत छन् उनीहरूका। अनि यो अवस्थामा अनि फेरि पनि चुनाव जित्ने काम चाहिँ दलहरूले नै गर्ने।
भनेको देशको आजको जो सङ्कट छ, नेपाली जनताले त भनिरहेका छन्, त्यो देखियो पनि जेनजी पुस्ताको नाममा परिवर्तन भयो, तर नेपाली जनतामाथि फेरि अर्को पटक धोका भयो। 62-63मा जसरी धोका भयो, संविधान सभा मार्फत संविधान निर्माण भइसकेपछि नेपाली जनतामाथि त्यति बेला पनि धोका भयो र यो जेनजी पुस्ताले गरेको परिवर्तनपछि पनि धोका भयो। त्यस्तो परिस्थितिमा जनताको कुनै पनि माग सम्बोधन नहुने, निर्वाचनले पनि त्यो समेट्ने अवस्था देखिँदैन। त्यस्तो परिस्थितिमा यहाँ अर्को छुट्टै खालको परिवर्तनको अपेक्षा गरिरहेका छन् मान्छेले, अथवा विकल्पको रूपमा कोही पनि देखिएन, विकल्प जिम्मेवार लिन कोही पनि तयार भएनन्।
हजुर,
त्यस्तो परिस्थितिमा के हुन सक्ला त?
होइन, त्यति बेला त दुईवटा शक्ति हुन्। त्यस्तो अवस्थामा या त सेनाले नेतृत्व लिनु पर्यो, या त पूर्व राजालाई स्पेस दिएर, पूर्व राजालाई अभिभावक मानेर, पूर्व राजालाई चाहिँ संवैधानिक मानेर त्यस अन्तर्गत चाहिँ अनि सरकार बन्नु पर्यो। अनि कसैले पनि विकल्प नदिने। अनि एउटा राज्य विकल्प नभएको अवस्थामा अनि आँखा चिम्लेर जता पायो त्यतै हिँड्ने त हुँदैन। आँखा भनेको त नियम कानुन हो, संविधान हो। अनि त्यसलाई चाहिँ एउटा अभिभावकत्व ग्रहण गरिदिन सक्ने व्यक्तिको पनि खाँचो भयो। अनि अहिले आज तपाईँ हामी हेरौँ, केपी ओलीले भनेको कतिजनाले मान्छन्? अहिले उनको पार्टीभित्रकै अवस्था हेर्दाखेरि पनि उनी स्वयं सामाजिक सञ्जालमा हेऱ्यो भने त उनको चाहिँ अवस्था दयनीय छ। यद्यपि पार्टीभित्र गणितीय हिसाबले उनी सशक्त छन्। शेरबहादुर देउवाको त हामीले देखिहाल्यौँ, उहाँले त अर्कैलाई कार्यभार छोडिसक्नुभयो। अब नेकपा माओवादीको कुरा गर्ने भए अहिले चाहिँ 8वटा दलले चाहिँ अर्को नयाँ पार्टी बनाएको, पार्टीको नाम मात्रै भन्न नसकेको, तर चाहिँ पाँच तारे चाहिँ चुनाव चिन्ह अथवा झन्डा पाँच तारे बनेको त्यो कुरा आइसकेपछि अनि अब यहाँ त एउटा व्यक्तिलाई चाहिँ यसलाई चाहिँ टेर्छ है भनेको देखिएन कि। तर त्यसको तुलनामा यदि राज संस्थाको पुनर्स्थापना गर्ने हो भने श्रीपेच लगाउने राजाले चाहिँ त्यो अभिभावकत्व र त्यो किसिमको विश्वास अरू दलका नेताका तुलनामा श्रीपेचधारी राजाले गर्न सक्ने सम्भावना चाहिँ बढ्ता म देख्छु।
भनेको राजा ज्ञानेन्द्रको अहिले अथवा राज संस्थाको जुन चर्चा भइरहेको छ, अहिलेको परिस्थितिमा कुनै पनि पक्षले, कुनै पनि संस्थाले यो राज्य सत्ता सम्हाल्नको निमित्त तयार भएनन्, अथवा भन्नुको अर्थ उनीहरूले सकेनन् भनौँ न, यो अहिलेको परिस्थिति सम्हाल्न कुनै पनि पक्षले सकेनन्। नेपालमा एउटा संस्था चाहिने रहेछ, त्यो राज संस्था हो, राज संस्था ल्याउनुपर्छ भन्ने कोणबाट पनि चर्चा भइरहेको छ। त्यो सम्भावना चाहिँ कति, कुन माध्यमबाट तपाईँले, किनभने फेरि त्यसको विरोध गर्ने मानिसहरू पनि छन् जेनजी पुस्ताभित्रै पनि, अब हामी यो अहिलेको राज संस्था हामी स्वीकार्न तयार हुँदैनौँ भन्ने खालको पनि त्यहाँ आवाज उठिरहेको छ।
हो,
त्यसमा आन्तरिक रूपमा कुन शक्तिले राज संस्थाले अगाडि सार्ला र अन्तर्राष्ट्रिय शक्तिहरू त्यसमा बाधक बन्न सक्ने स्थिति छ कि छैन? यदि बाधक बन्यो भने नेपालको निमित्त कुन कुन शक्ति बाधक बन्छन् त्यस्तो परिस्थितिमा?
त्यस्तो परिस्थितिमा त इन्डो अमेरिका नै बाधक बन्छ, किनभने यो जेनजी आन्दोलनमा पनि उनीहरूको चाहिँ प्रभुत्व अथवा प्रमुखता थियो भन्ने कुरा यो करिब करिब चर्चामा आएको र त्यो एक किसिमले प्रमाणित पनि भइसकेको सत्य हो, हैन। अनि अब यदि राजाको पुनर्स्थापनाको कुरा गर्ने हो भने हिजो कुन कुन शक्ति मिलेर राजालाई हटाए, आज ती शक्तिहरू राजा पुनर्स्थापना गर्न तयार छन्? नेपाली जनताले त जस्तो कि अब दिल्लीमा भएको 12 बजे सम्झौतामा पनि त्यहाँ निरङ्कुश राजतन्त्रको अन्त्य मात्रै कुरा गरिरहेको छ। त्यहाँ कुनै किसिमको राजतन्त्र नेपालमा चाहिँ स्वीकार्य हुने छैन भनेको छैन। भने राजाको सम्भावना त छ, तर तपाईँले भन्नुभयो जस्तै त्यसलाई चाहिँ त्यो विषयलाई कहाँबाट प्रवेश गर्ने, कसले प्रवेश गराउने, त्यो दायित्व अथवा कसैले पनि त्यो अग्रसरता लिएको त देखेको छैन। कुनै पार्टीले ल राजा चाहिँ पुनर्स्थापित गर्नुपर्छ, ल हामी छलफल गरौँ भनेर कुनै पार्टीले नेतृत्व लिएको पनि अवस्था छैन। अब अहिलेको प्रधानमन्त्रीको काम चाहिँ आफूलाई जुन राष्ट्रपतिले नियुक्त गर्यो उसको विरुद्धमा चाहिँ राजा ल्याउने विषयमा अनि म यो मुद्दा अगाडि बढाउँछु भन्यो भने त राष्ट्रपतिले उनलाई त कुनै पनि बेला हटाउन सक्ने अवस्था छ, आफूले नियुक्त गरेको प्रधानमन्त्री। तर यहाँ कुरा चाहिँ के छ भने यो कुनै घरमा भएको झगडा होइन क्या, यो अंशबाण्डाको झगडा होइन, यो राज्यलाई सही दिशा दिने, सही निर्देशन गर्ने अनि यसको चाहिँ स्थायित्व प्रदान गर्ने, त्यसको रक्षा गर्ने, स्वाभिमान बचाउने विषयसँग सम्बन्धित छ यो शासकीय स्वरूप। आखिर तपाईँ हामीले कुरा गरेको त शासकीय स्वरूपमा नै हो। राष्ट्रपति हुने कि चाहिँ राष्ट्रपतिबाट चाहिँ त्यो समाधान नभएको अवस्थामा कि चाहिँ सेनापति केही समयसम्म चाहिँ हामी चाहिँ होल्ड गर्छौँ अनि शान्ति स्थापना भएपछि चुनावबाट चाहिँ आएको सरकारलाई सत्ता छोडिदिन्छौँ भन्ने कुरातिर जानु पर्यो। होइन भने सेनाको समेत सहायता अनि दलहरूको समेत सहमति। एकपटक तपाईँले न्युज सुन्नुभयो नि त, माधव कुमार नेपालले के भन्नुभयो भनेदेखि यति बेलै पनि राजा पुनर्स्थापना गर्ने कि भन्ने विषयमा कुरा उठेको थियो, तर राजा स्वयंले सबै दलहरू सहमत हुँदैनन् भने म आउँदैन भनेको हुनाले त्यो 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 जुन एउटा पक्ष थियो त्यो पटाक्षेप भएर गयो। तर अब फेरि राजाको पक्षमा आन्दोलन हुनसक्छ
भनेको दलहरूले चाहिँ नेपालमा राजा चाहन्छन् कि चाहँदैनन्, अथवा हामीले सोझो हिसाबले बुझ्दाखेरि त चाहँदैनन् जस्तै नि देखिन्छ नि, किन राजाको यत्रो नेपालमा आन्दोलन भएको, विद्रोह भएको राजा हटाउनकै निमित्त नै हो भन्छन् नि त उनीहरू।
होइन। उनीहरूले त 62-63 को आन्दोलनबाट राजा हटाउन सकेका होइनन्। त्यति बेला पनि वैदेशिक हस्तक्षेपबाट राजा हटाउने काम भयो। होइन भनेदेखि चाहिँ अब त्यति बेलाका सात दल र अनि माओवादी समेत गरेर चाहिँ त्यो आन्दोलनको आँधीले राजदरबारमा प्रवेश गरेर राजालाई लगारेको अप्रिय कुनै घटना भएको त होइन। उनीहरूले पनि वैदेशिक हस्तक्षेपलाई स्वीकारेर उनीहरूले भनेअनुसारको काम गरिदिएको हो राजा हटाउने काम। किनभने नेपाली जनताको त किनभने यदि त्यस्तो थियो भनेदेखि किन राजगद्दी उत्तराधिकार ऐन संसदले पास गर्यो? त्यो पक्षतिर पनि त हामी जानुपर्छ नि। राजा नै हटाउने थियो भने राजगद्दी उत्तराधिकारी ऐन किन बनाएको त्यो बेलामा? त्यसकारण अब दलहरू राजा चाहन्छन् कि चाहँदैनन् भन्ने कुरा गर्दाखेरि चाहिँ बाहिर चाहिँ गणतन्त्रवादी देखिने, तर भित्र चाहिँ राजा आएर चाहिँ सम्हालिदिए हुन्थ्यो, हामीले त सकेनौँ भन्ने छ। तर के भने त्यो अभिव्यक्ति चाहिँ बाहिर आउँदैन, किनभने त्यो चाहिँ आफ्नो कमजोरी भयो, त्यो कमजोरी देखाउन उनीहरू चाहँदैनन्। आजभन्दा 5-7 वर्षै अगाडि मोहन वैद्य किरण बिरामी हुनुभएको बेलामा म चाहिँ होटल शानशाहको साइडमा कता बस्नुहुन्थ्यो, म उहाँको घरमै गएको थिएँ। त्यहाँ कुरा भयो, कुरा हुँदा त्यति बेलै उहाँले चाहिँ दलहरूले साह्रै नै नराम्रो काम गरिसके फणीन्द्रजी, मलाई त अब राजा आए नै ठिक छ भन्नुभएको थियो मलाई, त्यत्रो ठुलो क्रान्तिकारी नेताले। किनभने अब राजाको जुन एउटा परम्परागत शक्ति छ नि, त्यो शक्ति त कसले आर्जन गर्यो त अहिले?
हजुर हजुर।
राष्ट्रपतिले 5 वर्षमा आर्जन गर्न सकेको रहेनछ। त्यो किसिमको स्वत्व, त्यो किसिमको स्वाभिमान, त्यो किसिमको वर्चस्व हिजो नारायणहिटीमा जुन शक्ति थियो त्यो शक्ति चाहिँ आज राष्ट्रपतिमा छ, शीतल निवासमा छ। त्यो त निश्चित रूपमा म त भन्छु 1 2 3 छैन।
राजा फेरि फर्किने सम्भावना कति छ र राजा फर्कनको निमित्त बाधकको रूपमा आन्तरिक कारण महत्त्व छ कि अथवा बाह्य शक्ति महत्त्व छ बाधकको रूपमा?
अहिलेसम्म नेपालको राजनीतिमा बाह्य शक्तिको प्रभाव र दबाब देखिएको अर्थमा राज संस्था पुनर्स्थापना भयो र त्यो चाहिँ विदेशीहरू अथवा बाह्य शक्तिको लागि अप्रिय छ भने यिनीहरूले पनि त्यही कुरा पालना गर्ने हुँदैन। तर के भने 2072 को संविधान तिनवटा दलका नेताले मिलेर अब त होइन हामी कसैले भनेको नमानौँ, हामी यो संविधान घोषणा गर्नुपर्छ भने जस्तै शैलीमा यदि उनीहरूले चाहिँ होइन हाम्रो चाहिँ शासकीय स्वरूपको निर्धारण गर्ने काम हाम्रो हो, त्यही कारण राजा हामीले ल्याउनु अब आवश्यक छ यो लामो 15-20 वर्षको अभ्यासमा, किनभने 62देखि 82 त अब आन्दोलनको हिसाबले गर्ने हो भने झन्डै 17-18 वर्ष त राजा नरहेको अवस्था पनि देखिसकियो। तर त्यसमा चाहिँ एउटा स्थायित्व त दिन सकेन यो संस्थाले, गणतन्त्रले। फेरि अहिले कुरा के पनि हामीले नजोडिकन हुँदैन भनेदेखि बहुदल अथवा चाहिँ गणतन्त्रका मा समावेश भएका दलहरू जो चुनावबाट जितेर चाहिँ मेरो यति पर्सेन्ट भोट छ, मेरो यति पर्सेन्ट भोट छ भन्दैछन्, त्यस्तै किसिमको प्रतिशत चाहिँ अहिले राजावादीहरूको पनि छ। राजावादीहरू गणतन्त्रवादीले चाहिँ भगाउँदाखेरि सडकबाट भाग्नुपर्ने अवस्थामा छैनन्। बरु उस्तै परिस्थिति आयो भनेदेखि गणतन्त्रवादीहरू चाहिँ राजावादीले गरेको आन्दोलन सहन नसकेर भाग्नुपर्ने अवस्था आउन सक्छ। त्यो रियालिटीलाई पनि हेर्नुपर्छ। तर के भने यति हुँदाहुँदै पनि लिगलिगै दौडको हिसाबले निर्मल निवासबाट चाहिँ अब बग्गीमा चढेर अथवा चाहिँ कारमै चढेर चाहिँ नारायण छिर्छु भनेर जान सक्ने अवस्था पनि फेरि अब अहिलेका सम्भावित हामीले अनुमान गरेका राजा ज्ञानेन्द्र शाहमा पनि त्यो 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 किसिमको चाहिँ अनुकूलता त छैन। दलहरूले नै त्यो अनुकूलता सिर्जना गरिदिनुपर्छ। तर दललाई राजाको बारेमा चर्चा गर्नको निमित्त त्यो भूमिका प्रदान गर्ने शक्ति पनि फेरि यहाँ कतै देखिएको छैन। अनि हामी रणाबुल्लामा छौँ, के हुन्छ के हुन्छ, चुनाव पनि हुन्छ कि हुँदैन। जुन जेनजीले चाहिँ आफ्नो पार्टी बनाउनै पाएको छैन, उसले आफ्नो सङ्गठन विस्तार गर्नै पाएको छैन भने 6 महिना अरू थप्यो भने आकाश खस्दैन नि। त्यति पछाडि त एक वर्षभित्रमा त चुनाव पनि गर्न सजिलो पनि हुन्छ। क्रान्तिबाट आएको सरकार हो भने क्रान्तिको मर्म अनुकूल अब चाहिँ छानबिन आयोग बनेको छ। छानबिन आयोगले चाहिँ गरेका जसले गल्ती गरेका छन् ती सबैको चाहिँ किटेर उसले त नामावली पेस गर्छ। त्यसलाई कसरी चाहिँ कारवाही गर्नुपर्ने हो, त्यो कारवाही त यो सरकारले गर्नु पर्यो। यो कारवाही गर्न नसकेको देख्दाखेरि पनि जेनजी चाहिँ असन्तुष्ट छ यो सरकारसँग। जसले मान्छे मार्यो तिनीहरू चाहिँ भोलि यो जेनजीलाई फेरि अर्को पटक चाहिँ मार्ने पक्षमा छन्। उनीहरूले आफ्नो गल्ती स्वीकारेकै छैनन्। हामीबाट गल्ती हो र यस्तो किसिमको आन्दोलन हो भनेको छैन कि हामीमाथि विदेशी षड्यन्त्र भयो भन्दैछन् उनीहरू। त्यसकारण तपाईँले अघि जुन आकलन,
यो अहिलेको परिस्थितिमा जेनजीको कुरा जो गर्नुभयो, जेनजीहरूले त अथवा दलहरूले नै नेपालको उत्थान गर्न सक्ने अथवा अहिलेको सङ्कट टार्न सक्ने अवस्था देखिँदैन। राजा नै एउटा विकल्पको रूपमा हुन सक्छ अथवा त्यो संस्था चाहिँ चाहिने रहेछ भन्ने चर्चा भइरहँदाखेरि तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय शक्तिको रूपमा इन्डो अमेरिका नै हो बाधकको रूपमा भनेर जो भन्नुभयो, अहिले पछिल्लो समय के कुरा आइराखेको छ भने त्यसमा अमेरिका पनि अलिकति लचक भएको र विशेष गरी यो इन्डिया चाइना समग्रतामा दक्षिण एसिया यसको सुरक्षालाई मध्यनजर गरेर यदि नेपाल अस्थिर भयो भने ती सबै क्षेत्रमा अप्ठ्यारो परिस्थिति सृजना गर्छ सुरक्षाको हिसाबले। त्यसकारणले नेपालमा चाहिँ भरपर्दो संस्था भयो भने नेपाल पनि स्थिर रहन्छ र त्यो क्षेत्रमा हामीलाई पनि सजिलो हुन्छ भन्ने कोणबाट इन्डिया र चीनको एक खालको भित्री कुराकानी भइरहेको, उनीहरू त्यो एउटा सहमतिमा पुगेको भन्ने कुराहरू आइराखेको छ। राजा राजसंस्था फर्काउने सवालमा यी दुईटा राष्ट्रबीच केही त्यस्तो समन्वय अथवा यी बाहिर आएका कुराहरू हल्ला मात्र हुन् अथवा के देख्नुहुन्छ यहाँले?
यो त स्वार्थपरक ढङ्गले राजावादीहरूले चलाएको हल्ला पनि हुनसक्छ। तर तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने अमेरिका र इन्डियाले राज संस्था पुनर्स्थापना गर्न सहमति जनाएको हो भने त्यो कुरा उनीहरूले घोषणा गरिरहनु पर्दैन, उनीहरूले दलहरूलाई सङ्केत गरे पुग्छ। उनीहरूको सङ्केत अनुसार दलहरू एकजुट भएर चाहिँ राज संस्था पुनर्स्थापना गर्न आइपुगिहाल्छन्। किनभने यिनीहरू हराएको काम गर्ने हुन्। यिनीहरूले चाहिँ हामी नै मालिक, हामीलाई इन्डिया अमेरिका चाहिएन, हामी शासकीय स्वरूप चाहिँ राजा ल्याएर गरौँ वा राष्ट्रपति राखेर गरौँ भन्न सक्ने हैसियतमा छैनन्। भन्नलाई आफू विदेशी शक्ति लगाएर मलाई हटायो भन्ने, अनि आफू चाहिँ फेरि विदेशी शक्तिका सामु घुँडा टेक्ने, यो त यथार्थ चित्र हो नि अहिलेको। अहिले नै पनि मन्त्रीमण्डलका सदस्यहरू को कहाँबाट सञ्चालित छन् भन्ने कुरा त घाम जत्तिकै छर्लङ्ग भएर आइसकेको छ
हजुर हजुर। यदि इन्डिया र अमेरिकाले त्यस्तो चाहेको भने दलहरूलाई इन्डिया र अमेरिकाले सङ्केत गर्न सक्छ, त्यसको अर्थ।
होइन। सङ्केत आखिरी आउने त यहाँ चाहिँ इन्डियाको चाहिँ राजदूत अथवा चाहिँ अमेरिकाको राजदूतले चाहिँ पत्रकार सम्मेलन गरेर नेपालमा चाहिँ राज संस्था पुनर्स्थापना होस् भन्ने हामी चाहन्छौँ भन्ने भन्नु त नेपालको शासकीय स्वरूपमाथि, नेपालको आन्तरिक मामलामाथि सरासर हस्तक्षेप हो नि त। किनभने त्यो कुरा छोडेर उनीहरू त के भने ल हाम्रो चाहिँ ग्रिन सिग्नल भन्छौँ नि हामी एउटा भाषा एउटा उसमा उनीहरूले दिन्छन् उनीहरूलाई, त्यस पछाडि उनीहरू चाहिँ दलहरू अनि त्यसमा सहमतिमा पुग्न उनीहरू बाध्य हुन्छन्।
चीनको चाहिँ के देख्नुहुन्छ यहाँले? पटक पटक तपाईँ चीन पनि जानुभएको छ।
हजुर।
राजा राज संस्थाप्रति चीनको धारणा र कतिपयले के भन्छन् भने राज संस्था हट्ने बेलामा चीनको खास सहयोग रहेन, चीनले केही पनि गरेन भन्ने कोणबाट पनि चर्चा हुन्छ। अर्को कोणबाट चीनले बचाउन चाहेको थियो अन्तिम अवस्थासम्म पनि, तर इन्डो अमेरिकाको चाहिने दबाबले षड्यन्त्रले त्यो चीनले पनि चाहेर पनि रोक्न सकेन भन्छन्। कस्तो हो चीनको भूमिका?
होइन, त्यति बेला जति बेलाको कुरा हामी अहिले गर्दैछौँ त्यति बेलाको अन्तिम शक्ति भनेको राजाको सेना। सेनाले सरकार हामी छौँ, सरकारले छोड्नु पर्दैन, छोडी नबक्सियोस् भनेको भए राजाले कुनै किसिमले चाहिँ वार्ता गर्ने अथवा चाहिँ अरू किसिमले अथवा चाहिँ हत्या हिंसाको कुरा त शासन सत्तामा चलि नै रहन्छ। केही मान्छेहरू विद्रोही अथवा चाहिँ विरोध गर्न आएकाहरू अशान्तिपूर्ण ढङ्गले अथवा चाहिँ हिंसात्मक रूपमा आयो भने तिनीहरू मारिएर पनि केही मान्छे मारेर पनि राज संस्था रहन सक्थ्यो। तर के भने जब सेनाले हात झिक्यो, एउटा कुरा बाहिर आइसकेको छ हेर्नुहोस्, त्यति बेलाको सेनाले अन्तिममा सोध्यो इन्डियालाई, अथवा चाहिँ अझ मैले सुनेअनुसार चाहिँ इन्डियाले सेनालाई सोध्यो तिमीहरू के गर्छौ तिम्रो राजाको रक्षाको लागि के कदम चाल्छौ भन्दाखेरि हामी त केही पनि गर्दैनौँ, तपाईँहरू जे भन्नुहुन्छ हामी तपाईँहरूबाटै चल्ने हो भन्यो रे भन्दाखेरि मलाई त्यो सुन्दाखेरि यो धरती फाटेर त्यहीँ खस्न पाए हुन्छ जस्तो लाग्यो, लाग्न चाहिँ।
सिधै त्यही भाषा नै प्रयोग गरे हो र?
हजुर, त्यो भाषा प्रयोग गरियो नै भनेको छ।
सिधै त्यस्तै भाषा नै प्रयोग गरे।
र अस्ति तपाईँले एउटा कुरा सुन्नुभयो कि सुन्नु भएन, मलाई एक ठाउँमा सुनाइयो अनि मैले बोलेँ पनि फेरि त्यो कुरा के आयो भने एकजना पूर्व प्रधान सेनापतिले यो अस्ति जेन्जीको आन्दोलनको बेलामा इन्डियाको जनरलहरूले नेपालमा अप्रिय अवस्था उत्पन्न भएको अवस्थामा हामी चाहिँ नेपाल जानुपर्ने हुनसक्छ र हामी तयार भएर बसेका छौँ भने, त्यो मैले आफैले सुनेको कुरा हो। त्यो चाहिँ सामाजिक सञ्जालमा उनीहरूले बोलेको कुरा आएको थियो। र उहाँले चाहिँ के भन्नुभयो अरे भने नेपालको प्रधान सेनापतिलाई इन्डियामा मानार्थ महारथी दिने र इन्डियाको प्रधान सेनापतिलाई पनि नेपालमा मानार्थ महारथी दिने, तर के भने हामी चाहिँ इन्डियाको गाइडलाइन अनुसार चलेको हुँदा त्यस्तो अवस्थामा इन्डियाको सेना चाहिँ नेपालमा नसोधी आउन सक्छ, सोध्नु पर्दैन भनेर उहाँले बोल्नुभयो भन्ने कुरा आयो। तर त्यो चाहिँ त्यति ठुलो चर्चामा आएन। र यो कुरा चाहिँ किन आयो भन्नुहुन्छ भने एउटा पक्ष इन्डिया चाहिँ सेनासहित नेपाल प्रवेश गरोस् भन्ने चाहने पनि छन् नि यहाँ, त्यस्ता पक्षले चलाएको यो एकदम नराम्रो हल्ला हो कि इन्डियाली सेना त्यहाँ नेपालको मानार्थ महारथीको हैसियतले आफ्नो सेना नेपालमा चलाउन सक्छ। नेपाली सेनाले अप्रिय अवस्थामा पनि आफ्नो कर्तव्य निर्वाह गरेर शान्ति स्थापना त गर्यो। त्यसकारण यो इन्डिया परस्तहरूले नेपाली सेनालाई कमजोर पार्न र आफ्नो स्वार्थ पूर्ति गर्नका निमित्त यस्तो भनेका थिए भन्ने पारेको हो। त्यो कुरा चाहिँ भनेको थिए भनेर सुन्ने मान्छेले मलाई सुनाए तापनि त्यसले त्यति व्यापकता चाहिँ पाएको देखिएन। तर यसपटक त नेपाली सेना राजाको पुनर्स्थापनाको पक्षमा थियो भन्ने कुरा चर्चामा आयो। तर के भने राजा स्वयंले सबैको सहमति हुन्छ भने मात्रै भन्ने कुरा भएको हुनाले त्यो छोटो अवधिमा त्यो वार्ता हुन सकेन भन्नेतिर गयो, होइन, त्यो अवसर चुक्यो। तर के भने स्वयं राजावादीहरूले पनि एकदम एसर्टिभ भएर सेनापतिसँग कुरा राखेर चाहिँ यो अवसरमा हामीले यो काम गर्नुपर्छ भनेर उनीहरू अगाडि आएको पनि फेरि देखिएन। राजाको पनि मलाई सर्लक्क ल्याएर गद्दीमा राखेर श्रीपेच लगाइदिउन् भन्ने, अनि राजावादीहरूको पनि राजाले आफ्नै ढङ्गले चाहिँ दरबारमा आएर चाहिँ राजा बनेर अनि हाम्रो रक्षा गरिदिए हुन्थ्यो भन्ने स्वार्थपरक भाष्य निर्माण भएको छ कि। तर यति भन्दा भन्दै पनि सबै दलका नेताभन्दा सबै दलका नेतालाई जोडेर एक ठाउँमा राख्दा र राज संस्थालाई एकातिर राख्दाखेरि हेऱ्यो भने अहिलेको अवस्थामा चाहिँ राज संस्थाको पल्ला भारी देखिन्छ।
चीनको कुरा चाहिँ के हो? मैले चीनको कुरा सोधेको
ए चीनको कुरा, म चीनमा दुई चार पटक नै कुरा भयो। कूटनीतिक महत्त्वका व्यक्तिहरूसँग भेट्दाखेरि उहाँहरूको भनाइ त्यति बेला के थियो भने, मैले यो कुरा बोलेँ पनि सायद तपाईँसँग पनि भने जस्तो लाग्छ, हामीले राजासँग एक्लै भेट्न खोजेको, हामी केही कुरा गर्न चाहन्थ्यौँ, तर त्यो अवसर उहाँले हामीलाई दिनु भएन। म अरू व्याख्या चाहिँ म गर्दिनँ कि हामीले उहाँलाई एक्लै भेट्न खोजेको, त्यो अवसर दिनु भएन भनेपछि उहाँ कोही मान्छे लिएर जानुभयो, अर्को व्यक्ति पनि लिएर जानुभयो। उनीहरू त गोप्यतामा त एकदम कट्टर छन्। जुन कुरा राजासँग गर्न खोजेको हो त्यो कुरा अर्को मान्छेसँग पनि हुँदाखेरि त उसको विश्वास त उनीहरूलाई छैन नि। त्यसकारण र मेरो चाहिँ अनुमानमा राज संस्था पुनर्स्थापनाका पक्षमा चीनको कुनै विरोध हुँदैन,
सहयोग रहन्छ।
सहयोग नै रहन्छ। विरोध नगर्नु पनि त सहयोग हो नि।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धेरै लामो समयपछि फेरि बोल्ने अवसर दिनुभयो, यहाँहरूप्रति म आभारी छु। धन्यवाद।